साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से 4.45 अंकले घटेर 1256.04 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। आइतबार पहिलो 15 मिनेट बजार 3 अंकले बढेको थियो। त्यसपछि बजार लगातार घट्दो अवस्थामा बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.11 अंकले घटेर 270.35 अंकको बिन्दुमा पुगेर बन्द भएको छ। आइतबारको कारोबारमा 173 कम्पनीको 22,16,493 किता सेयर खरिद बिक्री भई 54,05,29,465 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार कारोबार रकममा सिभिल बैंकले अग्रता लिएको छ। सिभिल बैंकको 5,69,80,000 रुपियाँ भन्दा धेरैको कारोबार भएको हो। खरिद बिक्रीकै आधारमा दोस्रो र तेस्रो स्थानमा मेगा बैंक र नेपाल बैंक परेका छन्। उच्च कारोबार हुने 10 कम्पनीको सूचीमा सबै वाणिज्य बैंक समूहका सेयर परेका छन्। कुल 12वटा समूहको सेयर कारोबार भएकोमा 6 समूहका सूचक बढेका छन् भने बाँकी समूह राता देखिएका छन्। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको सूचक 38.32 अंकले बढेको छ। आइतबार 6.84 अंकले होटल, 3.15 अंकले विकास बैंक, 2.69 अंकले वित्त, 11.07 अंकले उत्पादन तथा प्रशोधन र 0.01 अंकले म्युचुअल फन्डको परिसूचकमा वृद्धि भएको छ। आइतबार सबैभन्दा धेरै 50.24 अंकले जीवन बीमा समूहमा गिरावट आएको छ। त्यसैगरी वाणिज्य बैंक समूहको सूचक 6.7 अंकले घटेको छ। 1.35 अंकले व्यापार, 3.16 अंकले हाइड्रोपावर, 0.46 अंकले अन्य र 9.07 अंकले लघुवित्त समूहमा गिरावट आएको छ। आइतबार सर्वाधिक कमाउनेमा स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको भएको छ, जसको सेयर मूल्यमा 9.86 प्रतिशतले बढेको छ। त्यसैगरी दिव्येश्वरी हाइड्रोपावर लिमिटेडको 9.23 प्रतिशतले वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 11.30 प्रतिशतले घटेको छ। बिग मर्जरले प्राथमिकता पाएसँगै बैंकको सेयरमा आकर्षण देखिएको हो। आइतबार 10 कमाउने कम्पनीको सूचीमा फाइनान्स र जलविद्युत कम्पनीका सेयर परेका छन्।